पर्यटकहरू विदेशबाट राति 9 बजेदेखि सुत्नका लागि नआउने भन्दै पर्यटकहरूका लागि पर्यटन क्षेत्रहरू 24 घण्टा खुला गर्नुपर्ने बताउनुभयो। यसले रोजगारी र व्यवसाय बढ्ने बताउनुभयो।
9 बजेपछि होटलहरू बन्द हुने, 9 बजेपछि क्लोज गरिदिने। अब 9 बजे सुत्नको लागि विदेशी त नेपाल आएको हुँदैन, सुत्न नपाएर नेपाल आए पनि होइन। अनि पुलिस जान्छ, सेक्युरिटी छैन भन्छ। त्यो स्पेसल पुलिस राखेर सेकेन्ड भरमा जस्तो फेरि हाम्रो सौरा चितवनमा जानु सौरा 3 किलोमिटर पनि छैन पेरिफेरी, ठमेल जानुहोस् 3 किलोमिटर पनि छैन, नगरकोट जानुहोस् त्यो पनि 2-3 किलोमिटर, पोखरा जानुहोस् 2-3 किलोमिटरको पेरिफेरीमा छन्। जति छ होटल सेन्ट्रलाइज। अनि स्ट्यान्ड बाई चाहिँ एकदमै मोडर्न पुल चाहिँ सबै इक्विप्ड गरेर चाहिँ प्रहरीलाई चाहिँ दिने र गाडी दिने भने त सेकेन्ड भरमा त्यहाँ मान्छे पुग्छ, 1 मिनट 2 मिनटमा पुग्छ। अनि किन त्यो चाहिँ के भने 9 बजे बन्द गर्नु पर्यो? त्यसलाई अलिकति विस्तार गरिदियो भने विभिन्न सिफ्टमा चाहिँ मजदुरले काम पाउँथ्यो होला, व्यवसायको पनि थप बिक्री हुन्थ्यो होला, सरकारले पनि त्यस बापत ट्याक्स लिन्थ्यो होला, ओभरअल इकोनोमीमा मद्दत गर्थ्यो नि। त्यस्तै दोस्रो अस्ति एउटा मैले तल पनि कुरा गरेँ, इन्डियामा चाहिँ इन्डियाबाट नेपालमा बिहे गर्न मान्छे आउनेहरूको चाहिँ एउटा ठुलो सम्भावना।